लेखा परीक्षण भनेको के हो? What is auditing? कुनै पनि संगठनले आर्थिक कारोबारहरूको जुन एउटा लेखा किताब राखिएको हुन्छ, बुक अफ अकाउन्ट मेन्टेन गरिएको हुन्छ, त्यसको चाहिँ कुनै एउटा निश्चित अवधिमा संगठनभित्रकै कुनै निष्पक्ष व्यक्ति वा सम्बन्धित विभाग वा संगठन बाहिरका अख्तियार प्राप्त व्यक्ति वा कुनै निकायबाट चाहिँ त्यो संस्थाले मेन्टेन गरिएको बुक अफ एकाउन्टको चाहिँ समग्र जाँच पडताल गर्ने, परीक्षण गर्ने, त्यसपछि जोखिमको अवस्था पत्ता लगाउने, त्यसपछि उसको त्रुटिहरू पहिचान गर्ने, सँगसँगै सुधारका उपायहरू फिडब्याकको रूपमा प्रदान गर्ने, त्यस्तै गरेर यदि गलत गरेकै हो भने पनिसमेन्टका दायरासम्म ल्याउने समष्टिगत गतिविधि हो लेखा परीक्षण। लेखा परीक्षण चाहिँ जहिले पनि एकाउन्टेन्सी पछि चाहिँ तयार गर्ने गरिन्छ, त्यही भएर auditing starts when accountancy ends भनेर पनि भन्ने गरिन्छ। अब यो लेखा परीक्षण दुई किसिमका हुन्छन्, विशेष गरी आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण, अर्थात् अन्तिम लेखा परीक्षण पनि भन्छ त्यसलाई। अहिले हेर्ने हो भने आधुनिक आयाममा त विभिन्न किसिमका लेखा परीक्षणहरू आइसकेका छन्, जस्तै सामाजिक लेखा परीक्षण, एचआर लेखा परीक्षण, कर लेखा परीक्षण, त्यसपछि उता कार्यमूलक लेखा परीक्षण, यस्ता लेखा परीक्षणहरू हामीले सुन्नमा पाउँछौँ। सोसियल अडिटहरू पनि आइरहेका छन्। तर मुख्यतया संस्थामा चाहिँ नियमित रूपमा सञ्चालन हुने भनेको चाहिँ एउटा आन्तरिक लेखा परीक्षण, अर्को अन्तिम लेखा परीक्षण वा बाह्य लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ संगठनले तयार गरेको लेखा किताबको चाहिँ संगठन भित्रकै कुनै निष्पक्ष व्यक्ति वा सम्बन्धित विभागबाट यस किसिमको लेखा परीक्षण गरिन्छ। यसले चाहिँ अब संस्थाको बेरुजु निकाल्ने भन्दा पनि त्रुटिहरू पहिचान गर्ने र त्यसको समाधानका लागि केही उपायहरू सिफारिस गर्ने हो। जोखिमको अवस्था पत्ता लगाएर त्यसलाई सुधारात्मक उपायहरू सजेस्ट गर्नु हो, ताकि अन्तिम लेखा परीक्षणमा ती त्रुटिहरू नपुगुन् र दण्ड सजायबाट बचुन्। किनकि अन्तिम लेखा परीक्षणले बेरुजु पत्ता लगायो भने उसलाई पनिसमेन्टका दायराहरूसम्म ल्याउन सक्छ। त्यही हो। अब अन्तिम लेखा परीक्षण भनेको चाहिँ जहिले पनि वर्षको अन्तिममा चाहिँ बाह्य पक्षबाट चाहिँ बाह्य कुनै रजिस्टर्ड एकाउन्टेन्ट वा चार्टर अकाउन्टेन्ट वा सम्बन्धित अख्तियार प्राप्त निकायबाट चाहिँ लेखा परीक्षण गराउनुपर्छ। त्यो अन्तिम लेखा परीक्षण। आन्तरिक।